सत्ता र शक्तिको आडमा अन्धो हुँदा कसरी एउटा हिरो मानिएको व्यक्ति रातारात जेरो बन्छ भन्ने कुरा पछिल्लो समय बङ्गलादेशको घटनाले पुष्टि गरिदिएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना देशै छोडेर भाग्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले देशै छोड्नुपर्ने अवस्था कसरी आयो, बङ्गलादेशमा पछिल्लो समय के भएको हो र यो नेपालसँग कसरी सम्बन्धित छ भनेर संक्षिप्तमा म तपाईलाई भन्नेछु। भिडियो सबै नेपाली कहाँ पुर्याइदिनुहोला ताकि हाम्रो नेता र मन्त्रीले पनि केही कुरा सिकुन्। अब पछिल्लो समय बङ्गलादेशमा के भएको हो त भन्दाखेरि बङ्गलादेश सन् 1971मा इस्ट पाकिस्तानबाट छुट्टिएर स्वतन्त्र हुँदाखेरि त्यो बेलामा लडेका आन्दोलनकारी सेनाका परिवारहरूलाई सरकारले अहिलेसम्म पनि 30% कोटा सरकारी जागिरमा छुट्याउँदै आएको थियो। हो, त्यही 30% कोटा खारेज गर्नुपर्ने भन्दै विद्यार्थीहरूले पछिल्लो एक महिनादेखि बङ्गलादेशमा आन्दोलन चर्काएका थिए। त्यो आन्दोलन हिंस्रक बन्दै गयो, तर सरकारले सुने नसुने गर्यो। उल्टो प्रधानमन्त्री शेख हसिनाले विद्यार्थीहरूको मागलाई सम्बोधन गर्नु त परेको कुरा, बरु उनीहरूलाई आतङ्कवादीको संज्ञा दिँदै आन्दोलनको आगोमा घिउ थप्ने काम गरिन्, विद्यार्थीलाई आतङ्ककारीको संज्ञा दिएर। त्यसपछि आन्दोलन झनै चर्कियो, सरकारले सेना परिचालन गर्यो, देशैभरि कर्फ्यू लगायो, इन्टरनेट र सोसियल मिडियामा समेत प्रतिबन्ध लगायो। दिनकै सयौं मानिसले ज्यान गुमाउन थाले। बङ्गलादेशको सर्वोच्च अदालतले यो 30%को आरक्षणको कोटा घटाएर 5%मा सीमित गर्नुपर्ने भन्दै सरकारको नाममा आदेश समेत दियो। तर पनि आन्दोलन रोकिएन, किनकि आन्दोलनमा ज्यान गुमाएका विद्यार्थीहरूलाई क्षतिपूर्ति दिनुपर्ने, घाइते भएकाहरूको उपचार गर्न सरकारले व्यवस्था गरिरह्यो। फलस्वरूप आन्दोलनले झन उग्र रूप लियो। अब आरक्षणबाट विद्यार्थीहरूको आन्दोलन प्रधानमन्त्रीको राजीनामातिर सोझियो र यसमा प्रतिपक्ष दल, अन्य आम नागरिक र विदेशमा रहेका बङ्गलादेशीहरूले समेत साथ दिए र अन्तत अगस्त 5 तारिकमा शेख हसिनाले प्रधानमन्त्रीको पद छोडेर देशैबाट भाग्नुपर्ने स्थिति आयो र आन्दोलनकारीहरू प्रधानमन्त्री निवासमा पुगेर खुसियाली मनाइरहेको दृश्य सामाजिक सञ्जालमा छ्यास्ती आएका छन्। हुन त विद्यार्थीको यो पछिल्लो आन्दोलन एउटा कारकको रूपमा मात्रै आएको हो। योभन्दा अगाडि सत्ता र शक्तिको प्रधानमन्त्री शेख हसिनाले चरम दुरुपयोग गरेको भन्दै आरोपहरू लाग्दै आइरहेका थिए। पछिल्लो आम निर्वाचन सन् 2024 जनवरीमा भएको थियो, जसमा शेख हसिना र उनको पार्टी अवामी लिगले धाँधली गरेको भन्दै अर्को दल बङ्गलादेश नेसनालिस्ट पार्टीले चुनाव नै बहिष्कार गरेको थियो र सरकार र चुनावको विरुद्धमा बोल्ने ती दलका नेता र थुप्रै हजारौं कार्यकर्तालाई सरकारले पक्राउ गर्ने र मुद्दा चलाउने काम समेत गर्दै आएको थियो। शेख हसिना पछिल्लो समय चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। सन् 2009 देखि लगातार प्रधानमन्त्रीमा रहेर हसिनाले काम गर्दै आइरहनु भएको छ। बङ्गलादेशको आर्थिक उन्नति पनि भइरहेको छ। खास गरी कपडा गार्मेन्ट उद्योगमा बङ्गलादेशले छलाङ मारेको छ। आर्थिक वृद्धि दर पनि 7%को हाराहारीमा पुगिसकेको छ, जसका कारणले गर्दा शेख हसिनालाई मैले गर्दा देशमा विकास भएको छ, मैले गर्दा आर्थिक उन्नति पनि भएको छ र खास गरी शेख हसिनाका पिता मुजब्बर रहमान बङ्गलादेशको स्वतन्त्रताका लागि लडेको र बङ्गलादेशको पहिलो राष्ट्रपति पनि हुनुहुन्छ र बुवाको पनि त्यो छवि सबै चिजले गर्दा शेख हसिनालाई अन्धो बनाएको हुनुपर्छ शक्ति र सत्ताले। यो परिवारप्रति आम मानिसहरूको निकै सम्मान पनि थियो। तर पछिल्लो 15 वर्षमा शेख हसिनाले सत्ता र शक्तिको जसरी चरम दुरुपयोग गरिन्, जसका कारणले गर्दा उनी रातारात हिरोबाट जिरो बनेको पत्तो नै पाइनन्, जसका कारणले उनी देशै छोडेर भाग्नुपर्ने स्थिति आएको छ। अब अलिकति नेपालको कुरा गरौँ। नेपालमा पनि ठुला भनिने, पुराना भनिने र जनताका लागि जेल बसेका भनिने भन्ने नेताहरूले पनि अब जनताको कुरा सुन्न, जनताको लागि काम गर्न अझै पनि आँखा चिम्लिने हो, अझै पनि आनाकानी गर्ने हो भने बङ्गलादेशमा उठेको जस्तै ज्वार भाटा नेपालमा पनि उठ्दैन होला भन्न सकिन्न। त्यसैले जनताले तपाईहरूलाई मत दिएको छ जनताको लागि काम गर्न। सत्तामा पुग्ने बित्तिकै मै नै सर्वेसर्वा हो, मैले नै नेपालमा परिवर्तन ल्याएको हो, मै नै सबै कुरा हो भनेर तपाईँ वरिपरि आफ्नै सत्ताको वरिपरि, कुर्चीको वरिपरि घुमिरहनु भयो भने तपाईँलाई हिरोबाट जनताले कति बेला जिरो बनाउँछ पत्तो छैन।
त्यो बेलामा तपाईँहरू कहाँ भाग्नुहुन्छ?
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.